चलचित्र पोई पर्यो काले कमेडी, सस्पेन्स र भावनाले भरिएको ट्रेलर सार्वजनिक भएको छ। कार्तिक 8 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। चलचित्र पोई पर्यो कालेमा शिशिर राणाको कथा तथा निर्देशन छ। चलचित्रको ट्रेलरमा कालो वर्णको केटा मन नपराउने एक युवतीको जीवनमा आइपर्ने घटनाक्रमलाई कमेडी शैलीमा प्रस्तुत गरिएको छ। यो चलचित्रमा नायक सौगात मल्ल, आकाश श्रेष्ठ, सोहित मानन्धरको साथमा नायिकाहरू पूजा शर्मा, श्रृष्टी श्रेष्ठ लगायतको मुख्य भूमिका छ। चलचित्र नायिका पूजा शर्मा र नायक सौगात मल्लको वरिपरि घुमेको छ। चलचित्रको ट्रेलरले दर्शकलाई उत्सुकता पैदा गरेको छ। तिहारको समयमा चलचित्र हेरेर दर्शकको मनोरञ्जन लिने कुरामा यसको निर्माण पक्ष विश्वस्त देखिएको छ। रेड वर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रलाई किरण नेपालीले प्रस्तुत गरेका हुन्। चलचित्रमा दीपक मनाङ्गे र सरोज नेपाली निर्माताका रूपमा छन् भने अमला देवी राई कार्यकारी निर्माताका रूपमा छिन्। चलचित्रमा लाल बहादुर छेत्री र अर्जुन पोखरेलको संगीत, कमल राई र रामजी लामिछानेको कोरियोग्राफी, तारा थापाको सम्पादन, शिव ढकालको छायाङ्कन छ। हेमराज पीसीको निर्देशनमा तयार भएको चलचित्र घामन सेरेमा समावेश लोक शैलीको गीत साली मन पर्यो सार्वजनिक गरिएको छ। यो चलचित्र कार्तिकको 8 गतेबाट रिलिज हुँदैछ। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकार निश्चल बस्नेत र स्वस्तिमा खड्कालाई फिचरिङ गरिएको छ। बिहेमा जन्ती गएको भिनाजुले सालीलाई देखेपछि गाएको यो गीतलाई रोचक बनाइएको छ। काली प्रसाद बास्कोटाको शब्द, संगीत तथा स्वर रहेको यो गीतमा अस्मिता अधिकारीले पनि आवाज दिएकी छिन्। सामाजिक कमेडी कथामा तयार भएको यो चलचित्रमा सुषमा निरौला, बादल भट्ट, लोकेन्द्र लेखकको साथमा अतिथि भूमिका नायिका गौरी मल्लको मुख्य भूमिका छ। नरेन्द्र विक्रम बुढा कार्यकारी निर्माता रहेको चलचित्रमा नरेन्द्र मैनालीको डीओपी, सुरेन्द्र पौडेलको सम्पादन छ। चलचित्रमा निश्चल र स्वस्तिमाको भूमिकालाई कसरी प्रस्तुत गरिएको छ भन्ने कौतूहलता रहेको समयमा यो गीतबाट उनीहरूले चलचित्रभित्रको सम्बन्ध भने प्रष्ट भएको छ। कार्तिक 15 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र बादशाह जुटको कमेडी र एक्सनले भरिएको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको शीर्ष भूमिकामा नायकद्वय सुशील श्रेष्ठ र अमीर गौतम छन्। आफूलाई बादशाह कल्पना गर्ने यी दुई पात्रको रोचक कहानीमा चलचित्र निर्माण भएको ट्रेलरबाट बुझ्न सकिन्छ। चलचित्रमा यी दुईका अलावा रोबिन तामाङ, रोशिल खड्का, केशा रावत, रश्मि पाण्डे, कमलमणि नेपाल लगायतका कलाकारको मुख्य भूमिका छ। अभिषेक कुमारको लेखनमा तयार भएको चलचित्रलाई जन सिंह राणाले निर्देशन गरेका हुन्। चलचित्रमा राजु कार्कीको छायाङ्कन, दीर्घ खड्काको सम्पादन, विक्रम सुवारको कोरियोग्राफी छ। चलचित्र बादशाह जुटले एक प्रहरी अफिसर्स र एक पत्रकारको रमाइलो कथालाई प्रस्तुत गरेको छ। अस्ट्रेलियामा बम्पर व्यापार गरेको नायक विपिन कार्की अभिनीत जात्रै जात्राले उनको विदेशी बजार भ्याल्यु बढाएको छ। त्यसैले उनले अभिनय गरिरहेको नयाँ चलचित्र सेल्फी किङलाई पनि छायाङ्कनको क्रममा नै विदेशबाट माग आउन थालेको छ। अर्कोतिर चलचित्र प्रसाद निर्माण गरेको टिमको चलचित्र भएकाले पनि यसको माग विदेशमा बढेको हो। निर्माता सुभाष थापाका अनुसार अस्ट्रेलियाका लागि प्रसाद प्रदर्शन गरेको गोर्खे इन्टरटेनमेन्टले नै सेल्फी किङको प्रदर्शन अधिकार खरिद गरेको छ। यसका लागि 25 लाख रुपैयाँमा सम्झौता भएको निर्माता थापाको भनाइ छ। यस्तै Europe, America, Japan, Korea, Saudi Arab, Dubai, Hong Kong, Malaysia लगायतका देशबाट पनि चलचित्रको प्रदर्शन अधिकार खरिदको लागि प्रस्ताव आइरहेको उनले बताए। दिनेश राउत र सुभाष थापाको संयुक्त निर्माण रहेको चलचित्रलाई कमेडी कथामा निर्माण गरिएको छ। सेल्फी किङको नामले परिचित एक चर्चित टेलिभिजनमा काम गर्ने हास्य कलाकारले कला यात्राको दौरान आफूले पाएको सफलता र व्यक्तिगत जीवन बीचको सन्तुलन मिलाउन गर्ने सङ्घर्षको कथा चलचित्रले भन्नेछ। चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। यो चलचित्रमा लक्ष्मी बर्देवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्टोला, कमल देवकोटा, राजेश बिसुराल लगायतका कलाकारको अभिनय छ। चलचित्रमा सहनिर्माताका रूपमा राजेश बिसुराल र प्रबल कोइराला छन्। चलचित्र झड्केको दोस्रो भाग बन्ने भएको छ।
निर्देशक निगम श्रेष्ठले सामाजिक सञ्जालमा पोस्टर सार्वजनिक गर्दै छड्के 2 बन्न लागेको जानकारी दिएका छन्। अहिले चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ। चलचित्रको प्रदर्शन मिति समेत तय गरिएको छ। यो चलचित्र आउँदो वर्षको दशैंमा रिलिज गर्ने घोषणा समेत गरिएको छ। छड्केमा सौगात मल्ल, नम्रता श्रेष्ठ, विपिन कार्की लगायतका कलाकारको मुख्य भूमिका थियो, तर यसको सिरिजका लागि कलाकार फाइनल भने भइसकेका छैनन्। तिहारपछि चलचित्रको छायाङ्कन सुरु गर्ने योजना निगमको छ। छड्के बक्स अफिसमा असफल भए पनि यसको नाम भने ब्रान्ड बनेको थियो।